दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताको साथ पाए मधेसमै आएर चुनाव लड्ने र प्रधानमन्त्री बनेर संविधान संशोधन गर्ने बताएका छन्। मधेसी जनताको पक्षमा सधैँ माओवादी रहेको भन्दै उनले आगामी निर्वाचनमा मधेसमै आएर चुनाव लड्ने बताएका छन्। सर्लाहीको मलंगवामा शनिबार आयोजित शिक्षक संगठनको एकता कार्यक्रममा अध्यक्ष दाहालले नेपालमा गणतन्त्र माओवादीकै कारणले आएको बताउँदै उनले भने, मधेसलाई सम्मान दिने, पहिचान दिने र मधेसीलाई राष्ट्रको सर्वोच्च निकायमा नेतृत्वमा पुर्याउने पहल माओवादीले गरेको घोषणा तपाईहरूले गर्नुभएको छ। मलाई आज गर्व महसुस भएको छ। मधेसका बुद्धिजीवी शिक्षकले यो कुरा बुझ्नु भएको छ। अध्यक्ष दाहालले जुन बेला मधेसमा अधिकारको लडाईँ चलिरहेको थियो, त्यो लडाईँको बेलामा आफ्नो ध्यान मधेसमै रहेको बताए। उनले भने, जबसम्म मधेसी जनतालाई, उत्पीडितलाई अधिकार प्राप्त हुँदैन तबसम्म यो राष्ट्र स्वतन्त्र पनि हुन सक्दैन, नेपाल मुक्त पनि हुन सक्दैन। यो मेरो मान्यता हो। त्यसका लागि सबभन्दा पहिला मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाएर सामन्त दलाल भ्रष्टको विरुद्ध आन्दोलन छेडियो र मेरो नेतृत्वमा 1300 मधेसी जनताका छोराछोरीको रगत यो धरतीमा बगेको छ। मधेसमा यति ठुलो बलिदान नभएको भए अहिले देशमा सङ्घीय गणतन्त्र समानुपातिक समावेश हुँदैनथ्यो, उनले भनेका छन्। अध्यक्ष दाहालले भने, जुन पार्टी र नेतृत्वले मधेस र मधेसी जनताको अधिकार र आत्मसम्मानका लागि लड्यो, जुन पार्टीले मधेसका व्यक्तिलाई राष्ट्रको सबभन्दा ठुलो राष्ट्रपतिको पदसम्म पुर्यायो, त्यो पार्टी विदेशीको दलाल, मधेस विरोधी भनियो। त्योभन्दा बढी दुःखको कुरा के हुन सक्छ? संविधान विरोधी, संघीयता विरोधी केपी शर्मा ओलीलाई आफूलाई मधेसको मसिया भन्ने महन्त ठाकुर राजेन्द्र महतो उसैलाई साथ दिएर उसको सरकारमा सहभागी भएको हो कि होइन? दाहालले अगाडि भने, यो कुरा तपाईँ हामी बिर्सन सक्छौँ, को मधेसको मित्र हो, को शत्रु हो, मधेस विरोधी केपी ओलीलाई साथ दिने। उनले मधेसमा ठूलो बलिदानपछि आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले पनि कार्यान्वयन नभएको बताएका छन्। सङ्घीयता विरोधी, संविधान विरोधीहरू, समावेशी समानुपातिका विरोधीले अहिले पनि संविधान लागू नहोस्, संविधान परिमार्जन गराएर लागू नहोस्, त्यसलाई रोक्न अनेकौं षड्यन्त्र गरिरहेको उनले आरोप लगाएका छन्। अर्कोतिर बिहिबार आफूलाई भेट्न आएका केही कानुनी व्यवसायीसँग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू विरुद्धको आन्दोलन मत्थर हुने गरी दावी गरेका थिए। शुक्रबारदेखि त आन्दोलनरत न्यायाधीशहरूले पेशी नै हेर्ने दावी पनि प्रधान न्यायाधीशको थियो। बिहिबार नै सर्वोच्चका केही विद्रोही न्यायाधीशहरूले जबरालाई भेट्ने हल्ला समेत चल्यो। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू विपक्षमा उभिएपछि एक्लिएका प्रधान न्यायाधीश जबराले शुक्रबार 8वटा पेशी तोके। बुधबार आफ्नो मात्र एकल इजलास तोकेर 5 थान मुद्दा नै सुनवाई गरेर अदालतमा सुनवाई भइरहेको सन्देश दिन खोजेका जबराले शुक्रबार संयुक्त इजलासमा पेशी तोकेका थिए। जबराले आफू र उच्च अदालतबाट आफैले सर्वोच्च ल्याएका कुमार चुडालको इजलास तोकेका थिए। जबराले आफूसँगको संयुक्त इजलासमा राखेपछि चुडाल सुनवाईमा सहभागी हुने कतिपयको बुझाइ थियो, तर चुडाल शुक्रबार पनि इजलासमा गएनन्। जबरालाई नेपाल बार एसोसिएसनले पदबाट राजीनामा दिनका लागि बुधबारसम्मको अल्टिमेटम दिएको छ। बारले यसअघि नै उनको राजीनामा मागेको थियो, तर जबरा भने सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै आफू पदबाट नहट्ने बताइरहेका छन्। बरु उनले अप्रत्यक्ष रूपमा आफूलाई महाअभियोग लगाउन भनेर चुनौती समेत दिएका छन्। जबराले राजीनामा नदिए उनलाई पदबाट हटाउने एकमात्र विकल्प हो महाअभियोग, तर उनी आफू विरुद्ध महाअभियोग दर्ता नहुनेमा ढुक्क छन्। सत्ता पक्ष र प्रतिपक्ष कुनै पनि दलले आफू विरुद्ध महाअभियोग दर्ता गर्न नसक्ने जबराको बुझाइ छ। राजनीतिक दलहरू पनि एक अर्कालाई देखाएर जबराको विपक्षमा उभिन सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल एमाले त जबरा हट्ने हो भने प्रतिनिधि सभा विघटनको निर्णय उल्टाउने, अरू 4 जना न्यायाधीश पनि हट्नुपर्ने भनेर बताउँदै आएका छन्। त्यसो त सत्तारूढ गठबन्धन पनि जबराको पक्षमा नै छ। सत्तापक्षीय दलका केही नेताहरूले जबराको विरुद्धमा अनौपचारिक अभिव्यक्ति दिए पनि दलहरूले संस्थागत रूपमा छलफल समेत गरेका छैनन्। बरु सरकारले शुक्रबार मध्यरातदेखि लागू हुने गरी सङ्घीय संसदका कुनै पनि सदनको चालु अधिवेशन अन्त्य गरेर जबरालाई सहयोग गरिदिएको छ। सत्तापक्षीय गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। प्रधान न्यायाधीश जबराले कार्यपालिका प्रमुख प्रधानमन्त्रीसँग भागबण्डाका लागि बार्गेनिङ गरेको, पेशी व्यवस्थापन नियत राखेको, आफू विपक्षी भएका मुद्दाको सुनवाई लम्ब्याएको आरोप लगाउँदै आइतबारको चिया ब्रेकपछि सर्वोच्चका 14 जना न्यायाधीश इजलास बहिष्कार गर्दै छुट्टै छलफल गरेका थिए। उक्त छलफल सोमबार पनि जारी रह्यो। मंगलबार 15 जना न्यायाधीशहरू जबरालाई भेट्न गए। भेटका क्रममा न्यायाधीशहरूले सहज रूपमा निकास दिन भने सकेका थिएनन्।
मंगलबार जबरालाई भेट्न गएका सर्वोच्च अदालतका एक न्यायाधीश जबरा र ओलीको भोइस बोली मिल्नुलाई संयोगको रूपमा मात्र ठान्न नमिल्ने बताउँछन्। सर्वोच्चको फैसलापछि प्रधानमन्त्री पद गुमाएर प्रतिपक्षी बनेका दलका नेताले जस्तै उहाँ प्रधान न्यायाधीशले पनि उल्टै चारजना न्यायाधीशको राजीनामा माग गर्नु संयोग मात्र मान्न सकिएला र? जवाफमा जबराले राजीनामा नदिने मात्र भनेनन्। दोस्रो पटकको संसद विघटनको मुद्दामा पुनर्स्थापनाको फैसला सुनाउने संवैधानिक इजलासका अरू चारजना न्यायाधीशका बारेमा पनि विवाद उठेको प्रसङ्ग उप्काए। संसद पुनर्स्थापना गर्ने संवैधानिक इजलासका न्यायाधीशका विषयमा पनि विवाद देखिएकाले अरूले राजीनामा दिने भए आफूले पनि सोच्न सकिने उनको भनाइ थियो। मंगलबारै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि राणाकै शैलीमा संसद पुनर्स्थापनाको फैसला सुनाउने अरू चारजना न्यायाधीशले पनि पद छाड्नुपर्ने बताएका थिए। मंगलबार एमालेका 753 स्थानीय तह पालिकाहरूको अधिवेशनलाई भर्चुअल उद्घाटन गर्दै ओलीले भनेका थिए, परमादेश एकजनाले होइन पाँचैजनाले गर्नुभएको थियो होला। त्यसो हो भने एकजनासँग किन राजीनामा माग गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर देश यो हालतमा पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र? एमाले जबरालाई साथ दिनुमा धेरै स्वार्थ रहेको एकजना कानुन व्यवसायीको भनाइ छ। प्रतिनिधि सभा विघटनको निर्णय उल्टाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेश गलत थियो भन्ने सन्देश प्रवाह गर्न पनि ओलीले प्रधान न्यायाधीश सहित संवैधानिक इजलासका न्यायाधीशहरूको राजीनामा मागिरहेको ती कानुन व्यवसायीको भनाइ छ। तर ओली र उनी नेतृत्वको एमाले अहिलेको अवस्थामा जबराका निरन्तरताको चाहेको पनि बताउँछन्। अर्कोतिर नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावल बीच भनाभन भएको छ। बैठकमा उपाध्यक्ष रावलले पूर्व समझदारी अनुरूप 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै प्रश्न उठाएपछि ओलीले हस्तक्षेप गरेका थिए। अध्यक्ष ओलीले काम गर्न सक्दिनँ भनेर राजीनामा दिएपछि 10 बुँदेको औचित्य सकिएको बताएका थिए। तपाईँले सक्नु भएन, राजीनामा दिनुभयो त म के गरौँ? बैठकमा ओलीले भने, अब राजीनामा दिएपछि कार्यदल पनि सकियो, 10 बुँदेको उपदेयता पनि सकियो, किन कार्यदल चाहियो? तपाईँले राजीनामा दिएपछि कार्यदल नै सकियो। अध्यक्ष ओलीले पार्टीको सदस्यका विषयमा पार्टीका कमिटीहरूमै छलफल हुने बताएका छन्। जवाफमा रावलले आफूले नसकेर राजीनामा दिएको नभई आफ्नो कुरा कार्यान्वयन नभएपछि राजीनामा दिएको बताएका थिए। रावल र ओलीका बीचमा भनाभन चर्काचर्कीपछि स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी शाक्य र अमृत कुमार बोहराले उनीहरूलाई रोकेका थिए। केन्द्रीय कमिटी सदस्यहरूले पनि स्थायी कमिटीको समस्या स्थायी कमिटीमा मिलाउनु पर्ने बताएपछि उनीहरूको विवाद रोकिएको थियो। रावलले 10 बुँदेका विषयमा आफ्ना कुरा राखेपछि ओलीले कार्यदलबाट नसकेर राजीनामा दिएको आरोप लगाएका थिए। ओलीले कार्यदल भङ्ग भएको घोषणा गरेको ती सदस्यले बताएका छन्। तपाईँले सक्नु भएन, राजीनामा दिनुभयो, मलाई के दोष दिनुहुन्छ? तपाईँले गर्न नसकेर राजीनामा दिएपछि के को कार्यदल? अब कार्यदल रहेन, अब जहाँ जहाँ समस्या छ अब कमिटीले समाधान गर्छ, उनले भने। रावलले ओलीलाई बोल्दा बोल्दै आफूले नसकेर राजीनामा दिएको भन्दै जवाफ दिए। उनले अझै बोल्न खोजेपछि अरू नेताहरूले बोल्नलाई रोकेका थिए। 10 बुँदे सहमति कार्यान्वयन कार्यदलका संयोजक रहेका रावलले केही दिन अघि राजीनामा समेत दिइसकेका छन्। अर्कोतिर न्यायालयको विश्वास र गरिमा जोगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने दबाव बढिरहेका बेला न्याय क्षेत्रसँग जोडिएका सङ्घ सङ्गठन, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालत लगायतका न्यायाधीश अधिवक्तादेखि नागरिक अगुवासम्मले राजीनामा दिन दबाव बढाइरहेका छन्। तर प्रधान न्यायाधीश जबराले भने राजीनामा नदिने, सके महाअभियोग लगाएर हटाउन चुनौती दिएका छन्। मंगलबार सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूसँग प्रधान न्यायाधीश जबराले भने प्रधान न्यायाधीश नियुक्त गर्ने र हटाउने संवैधानिक प्रक्रिया छ, त्यो प्रक्रियामा जाँदा मलाई कुनै आपत्ति छैन, तर सडकबाट दबाब दिएर हट्नुपर्छ भन्न आउनु अराजक हो, गैर संवैधानिक हो। जबराले भनेको प्रधान न्यायाधीश हटाउने संवैधानिक प्रक्रिया महाअभियोग हो, त्यसका निम्ति राजनीतिक दलहरूसँगको पहल कदमी र सहकार्य आवश्यक पर्छ, तर दलहरूले भने महाअभियोगको सङ्केत समेत गरेका छैनन्। प्रधान न्यायाधीश जबरासँग मन्त्रालय भागबण्डा गर्न तयार नै हुने सत्तारूढ गठबन्धनका नेताहरूले यसबारे छलफल नभएको बताउने गरेका छन्। न्यायालय सम्बन्धमा जे जे उठेका सवालहरू छन् त्यसबारे सरसल्लाह छलफल गर्नेछौँ, त्यसमा धेरै कुरा छैन, प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा भनेका छन्। जबराले निर्णय लिन सजिलो नभएकाले पनि सत्तारूढ गठबन्धनका नेताहरू अप्ठ्यारोमा देखिन्छन्। हुन पनि गएको 22 असोजमा प्रधानमन्त्री देउवाले गैर सांसद र गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गरेपछि नै प्रधान न्यायाधीश जबराको राजीनामाको माग चर्को गरी उठेको हो। जबराको माग पूरा गर्न प्रधानमन्त्री देउवा र सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू तयार हुनु र यसको विरुद्ध सिङ्गो न्याय क्षेत्रबाट आवाज उठ्दा प्रमुख विपक्षी दल नेकपा एमालेतिर आम चासो देखिनु स्वाभाविक र प्राकृतिक पनि हो। तर अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिले भने प्रधान न्यायाधीश जबराको पद जोगाउने पक्षमा एमाले रहेको बुझ्न सकिन्छ। 9 कार्तिकमा ओलीले विराटनगरमा पत्रकारहरूसँग यो प्रकरणमा एमाले तटस्थ बस्ने सङ्केत दिएका थिए। राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने त्यस विवादमा कतैपट्टि पनि पक्षधरता एमाले जनाउनु पर्ने होइन, ओलीले भनेका थिए। तर त्यसै दिन काठमाडौँ आएपछि जबराको राजीनामा माग्ने न्यायाधीशहरूलाई नै प्रश्न गरे एमालेको पालिका अधिवेशन उद्घाटन गर्दै ओलीले भनेका छन्, परमादेश त एकजनाले होइन पाँचैजनाले गर्नुपर्ने थियो होला।